हतुवाली राई। आज तपाईँहरूमाझ मेरा कविताहरू लिएर उपस्थित भएको छु। मेरो कविताहरू रोशन हतुवाली क्रिएसन मार्फत आउने जानकारी गराउँछु। सबैले मेरा कविताहरूलाई अहिलेसम्म मन पराउनु भएछ र भोलिका दिनमा पनि तपाईँहरूको सल्लाह सुझाव अनुसार म मेरा कविताहरू लिएर उपस्थित हुनेछु। सबैले हेरेर मन पराउनुहुन्छ भने कृपया लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you.
कविताको शीर्षक छ जून रोएको देश। खुल्ला आकाश आफ्नै देशको चौरबाट टुक्रा टुक्रामा चराको गीत बनेर मौन धारण गरिरहेछन् पहाडहरू। हिमालसँगै टाँसिएका हिउँका कणहरू भुइँचालो नआई हामफालिरहेछन् ऐँसेलुको झ्याङबाट। हजुरबा र शान्ति एकैचोटि निलो आकाशमा उभिएर जुन आत्महत्याको सपना बुनिरहेछन् इन्द्रेणीसँगै। एक सन्तान देशको सम्झना बोकेर तिम्रो प्रश्न मेरो प्रश्न अपुग भनिरहेछन्। बिचरा ठुले खोल्साबाट बाढी नआई नदी मातिएकोले अलिक तल बग्नेछ। यद्यपि सेलोको भाकामा झर्ना एक बिहानै जीवनको रङ उकाली ओह्रालीमा कुम्लो बोकेर सोधिरहेछन्, आमा म तिम्रो सन्तान हो कि होइन? जून रोएको रातपछि आमाको पछ्यौरी घुम्टो ओढेर धुलै धुलोमा पाइला टेकेपछि बगिरहेछन् पोहोर साल देखेर। आमा र देश, आमा र देश छेउमै बसेर आगो र पानी हुन सकेनन्। खोइ कुरा कसरी गरौँ म जून रोएको देशमा। बिन्ती छ आमा, किन काङ्गडा र तिष्ट एक हुन सकेनन्? देशको काखमा संस्कारको नदी हुर्किएर तिम्रो साथ चाहिँदैन आमा, पीडै पीडाको इतिहासभित्र यो कुनै आशा होइन आमा, यो त केवल सन्तानको अधिकार हो। खोजिरहेछन् जन्मदर्ताको प्रमाणपत्र लिन एक कहानी लाग्दो चित्कार लिएर रोहिरहेछन् डन्डी बियोको खेलमा पारुहाङ। देशमा लालीगुराँस फुल्न बाँकी छ अचेल। सुम्निमाको राहदानी कहाँ छ आमा, खोइ कहाँ छ? आफ्नै सन्तानको हत्या गरिरहेछौ, वीर पुर्खाको धनी पूर्जा कहाँ छ आमा? एक ढाकर खुसी उक्लियोस् आमा, एकैछिन हराउनेछ जून रोएको देश। कठै सीता बैंसको आङमा रोहिरहेछन् भोका साराङ्गीहरू। मधेसको लेउटी बगरमा महिनावारी सुकेकै छैन। सुन्दा पनि घृणा लाग्छ तिमीलाई आमा, रुँदैछिन् ज्वालामुखीको जाँतोभित्र। आज वेदनामा आफै बिचरा ठुले, म तिम्रो सन्तान हो कि होइन? बिचरा ठुले, म तिम्रो सन्तान हो कि होइन?